जाडोमा छालाको आर्द्रतामा कमी हुने गर्छ। त्यसैले प्राय मानिसमा छाला सुक्खा हुने समस्या हुन्छ। जाडोमा छाला सुक्खा हुनुमा शरीरको तापक्रम र वातावरणको तापक्रमसँग अन्तर्सम्बन्धित हुन्छ। शरीरको तापक्रम भन्दा वातावरणको तापक्रम कम भएमा शरीर उक्त तापक्रमसँग समायोजित हुन खोज्छ। शरीरभित्र रहेको तापलाई बाहिर फाल्न थाल्छ। त्यसैले तापसँगै शरीरमा पानीको मात्रा घट्न थाल्छ र छाला सुक्खा हुन्छ। छालामा आएको सुक्खापनका कारण छाला चिलाउने, रातो डाबर आउने, पोल्ने जस्ता समस्या देखिन्छन्, जसलाई डर्माटाइटिस भनिन्छ। कुनै डर्माटाइटिस हुने कारण छालाको सुक्खापन मात्रै होइन, छालामा हुने एक प्रकारको रोग सोरायसिसले पनि हुन्छ। सोरायसिस जिनको खराबीको कारणले देखिने रोग हो। जाडोमा सोरायसिसको समस्या बढ्ने गरेको पाइन्छ। पछिल्लो समय यस समस्याका लागि विभिन्न प्रकारका बायोलोजिकल इन्जेक्सनहरूको समेत प्रयोग हुने गरेको छ। छाला रातो हुने, दाँत जस्तो देखिने, सुक्खापन हुने र छालामा कत्ला देखिने समस्या हो। सुगर, थाइराइड सम्बन्धी समस्या भएकाहरूमा यस्तो समस्या बढी देखिन्छ। जाडोमा धेरैलाई चायापोतोको समस्या हुन्छ। जाडो मौसममा अत्यधिक तातो पानीले नुहाउने बानी धेरैको हुन्छ। यसरी धेरै नै तातो पानीले नुहाउँदा छालामा एकदमै सुक्खा हुने गर्छ। जाडोको समयमा बाक्लो खालको मोइस्चराइजर क्रिमको प्रयोग गर्दा उपयुक्त हुने चिकित्सकहरूको सुझाव छ। यस्ता मोइस्चराइजरले शरीरमा पानीको मात्रालाई नियन्त्रणमा राखिरहन्छ। नुहाइसकेपछि तुरुन्तै मोइस्चराइजर क्रिम वा तेल लगाउनुपर्छ, जसले छालालाई सुक्खा हुनबाट केही मात्रामा बचाउँछ। जाडोमा केही मानिसमा हातगोडा सुन्निने, एलर्जी हुने, चायापोतो आउने जस्ता समस्या देखा पर्छन्। यसमा हातगोडा वा शरीरका बाहिरी अङ्ग रातो हुने, सुन्निने, फोका उठ्ने, घाउ हुने जस्ता समस्या आउँछन्। चिसोबाट जोगिनु नै पहिलो उपाय हो। चिसोबाट आएपछि एक्कासी आगोमा हात गोडा सेक्नु हुँदैन। यस्तो अवस्थामा रक्त सञ्चार बढाउनका लागि हात गोडालाई मालिस गर्नु राम्रो मानिन्छ। मनतातो पानीमा हात गोडालाई डुबाउने तथा लोसन तेलको प्रयोग गरी मालिस गर्नुपर्ने हुन्छ। जाडो मौसममा छाला सुक्खा हुने हुँदा ओठ फुट्ने गर्छ। बाहिरको मौसम बढी चिसो हुने भएकाले छालामा रहेका ग्रन्थीहरूले तेलको मात्रा कमी निकाल्छ, जसले ओठ तथा कुर्कुचा सुक्खा भएर फुट्छ। यसबाट जोगिन मह, घिउ, नरिवलको तेलको प्रयोग गर्नु उपयुक्त हुन्छ। नियमित रूपमा पर्याप्त मात्रामा पानी पिउने, शरीरमा हावा छिर्ने भागमा चिल्लो पदार्थ दलेर नरम पार्ने, बाहिर निस्कनु अगाडि सधैँ लिप बामको प्रयोग गर्ने, हरियो तरकारी तथा प्रोटिनयुक्त खानेकुराको प्रयोग गर्ने, सन्तुलित मात्रामा दुधजन्य पदार्थको सेवन गर्ने, प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ।